सबैमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रियहरू, यतिखेर सामाजिक सञ्जालमा इजरायलमा भएको एक अनौठो घटनाले धेरै मानिसहरू अन्यलमा परेका छन्, जहाँ पानी रातो रङमा परिणत भएको छ। यो त्यही ठाउँ हो जहाँ प्रभु येशू पानीमाथि हिँड्नु भएको थियो र जब उहाँ मृत्युबाट बौरी उठ्नुभयो तब उहाँले भन्नुभयो, नडराऊ, गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। आज यही इजरायलको गालिलको पानी रातो रङमा परिणत भएको छ। धेरै मानिसहरू यो घटनालाई बाइबलको भविष्यवाणी पुरा भएको भन्दैछन् भने कतिजना चाहिँ यो घटनालाई अन्त्यको दिनको संकेत भन्दैछन्। के यो घटना परमेश्वरबाटको चेतावनी हो? के यो घटनाले बाइबलको भविष्यवाणी पुरा भएको हो? प्रकाशको पुस्तक 16 अध्यायको 4 वचनले भन्दछ, अनि तेस्रो स्वर्गदूतले आफ्नो कचौरो नदीहरू र पानीका मूलहरूमा खनाए र ती रगतै भइहाले। प्रकाशको पुस्तकमा यूहन्नालाई परमेश्वरले दर्शनद्वारा आखिरी दिनहरू र त्यति बेला हुने ख्रीष्ट र शैतानको बीचको अन्तिम सङ्घर्षको विषयमा दिएको हो। तर यो घटनालाई मानिसहरू यही प्रकाशको पुस्तकमा लेखिएको वचन पुरा भएको मान्दैछन्। यदि तपाईँ पनि यस्तै सोच्दै हुनुहुन्छ भने यो पूर्ण रूपमा भ्रम मात्र रहेको छ। यसको बारेमा हामी पछि हेर्नेछौँ। प्रस्थानको पुस्तकमा पनि परमेश्वरले पानीलाई रगतमा परिणत गरिदिनुभयो अनि नदीका माछाहरू मरे र नदीको पानी पूर्ण रूपमा दूषित भयो र मिश्रीहरूले नदीको पानी खान सकेनन्। यो घटनामा पानी पूर्ण रूपमा रगत भएको हामी देख्न पाउँदछौँ र प्रकाशको पुस्तकमा पनि स्वर्गदूतले आफ्नो कचौरा नदी र पानीका मूलहरूमा जब खनाए तब ती सम्पूर्ण पानी रगतमा परिणत भएको हामी पढ्न पाउँदछौँ। के हालमा भइराखेको गालिलको पानी रातो रङ मात्र नभई रगतमा परिणत भएको हो? यदि यसो हो भने त्यहाँका माछाहरू मरेका छन्? के त्यहाँका पानी दूषित भएको छ? आजभोलि धेरै मानिसहरू हल्लाको पछि दौडिँदछन्। हामीले संसारमा भइराखेका घटनाहरू र बाइबलमा भएका घटनाहरू एक आपसमा कतिको मिलेको छ या छैन भनेर वचनद्वारा हामीले जाँच गर्नुपर्दछ। त्यसो भए गालिलको पानी कसरी रातो रङमा परिणत भयो? यसलाई हामी बुझौँ। वास्तवमा पानीको आफ्नै कुनै पनि रङ हुँदैन। यो पूर्ण रूपमा पारदर्शी हुँदछ। तपाईँ सेतो बोतलमा पानीलाई राख्नुहोस्, त्यो सेतो देखिन्छ। रातो बोतलमा त्यही पानीलाई राख्नुहोस्, त्यो पानी रातो रङमा देखिँदछ। त्यसै गरी निलो जारमा तपाईँ पानीलाई राख्नुहोस्, त्यो पानी पनि निलो नै देखिन्छ। यसबाट हामी के बुझ्दछौँ भने पानीको रङमा परिवर्तन आउनुमा बाहिरी वस्तुका रङ र त्यसबाट आउने प्रकाशले निर्भर पार्दछ। नेपालमा पनि यस्ता नदीहरू छन् जहाँ पानी दुध जस्तै सेतो देखिँदछ भने त्यही नदी अर्को नदीमा मिसिँदा कालो रङमा परिणत भएको हामी देख्न पाउँदछौँ। र कुनै नदी धमिलो पनि हुँदछ, कारण त्यस नदीमा मिसिएको फोहोर, धुलो, मैला र माटोको रङले पानी हामी धमिलो देख्दछौँ। र पानीमा रहेका लेउको कारणले पनि पानीको रङलाई परिवर्तन गर्दछ। र पानीमा रातो शैवालको वृद्धिले पनि पानी रातो रङको देखिन्छ। गालिल क्षेत्रमा माटोमा आइरन यानि कि फलाम र अन्य खनिज पदार्थहरू पाइँदछ। जब ती खनिज पदार्थहरू पानीमा घुल्दछन्, सूर्यको प्रकाशमा पानी रातो देखिन्छ। छोटकरीमा गालिलको पानी रातो देखिनुको कारण रातो शैवाल र खनिज पदार्थको मिश्रण भएकोले हो। शैवाल भनेको पानीमा बस्ने साना हरियो, रातो, निलो रङका बोट बिरुवाहरू जस्तै जीवहरू हुन्, जसले कहिले फाइदा दिन सक्छ भने कहिले हानि पनि गर्न सक्छ। यी सबै वैज्ञानिक तथ्यहरूले पानीको रङ परिवर्तन हुने वैज्ञानिकहरूको प्रमाण रहेको छ। तर यो घटनामा पानी रगत भएको भने होइन, तर बाइबलले पानीलाई रगतमा परिणत भएको भन्दछ। यसै कारण इजरायलको गालिलमा भएको घटना र बाइबलमा उल्लेख गरिएका घटना एक आपसमा मेल खाँदैन। तर के हामी यसलाई परमेश्वरबाट संकेत मान्न सक्छौँ? के यस प्रकारको घटनाले हामीलाई अन्त्यको दिन नजिक आउँदै गरेको संकेत गराउँदछ? के हामी अन्त्यको दिनको निम्ति तयार भई बस्न जरुरी छ? बाइबलको अन्तिम पुस्तक प्रकाशको पुस्तक हो, जहाँ परमेश्वरले यूहन्नालाई आखिरी दिनहरू र त्यस बेला हुने ख्रीष्ट र शैतानको बीचको अन्तिम सङ्घर्षको विषयमा दर्शनद्वारा दिनुभयो। तर तपाईलाई थाहा छ, अन्तिम दिनहरू चाहिँ यूहन्नाले प्रकाशको पुस्तक लेख्नु अघि नै सुरु भइसकेको थियो। अर्थात् जब प्रभु येशू स्वर्गारोहण हुनुभयो त्यस दिनदेखि नै अन्त्यको दिनहरू सुरु भएका थिए र आज हामी यी दिनहरूमा बाँचिरहेका छौँ र बाइबल अनुसार हामी पनि यी दिनहरूमा चाहिँ अन्तिम दिनहरूमा बाँचिरहेका छौँ र बाइबलले हामीलाई जीवनको अन्तिम क्षणसम्म प्रभुमा स्थिर रहन बताउँदछ अनि अन्तिम दिनको निम्ति सदैव तयार भई बस्न सिकाउँदछ, तर अन्तिम दिनको डरमा बस्न सिकाउँदैन। धेरै मानिसहरू आजभोलि मानिसहरूलाई डर देखाइरहेका छन् र कतिजना त आफ्नो जीवनका हरेक कामकाजहरूलाई छोडी प्रभुको आगमन र अन्तिम दिन पर्खिबसेका छन्। प्रियहरू, हामी एकछिनको जोसमा र डरमा तयार भई बस्ने होइन। हरेक समय हामी प्रभुको निम्ति र उहाँको आगमनको निम्ति तयार भई बस्न जरुरी छ। हो, संसारमा भइराखेका विभिन्न घटनाहरू जस्तै निरन्तर रूपमा भूकम्पहरू गइराख्नु, राष्ट्रहरूमा लडाई र अनिकालहरू सुरु हुनु, मानिसहरूमा प्रेम सेलाउनु, आकाश र पृथ्वीमा विभिन्न चिन्हहरू प्रकट हुनु, यी सबै घटनाहरूले हामीलाई अन्तिम दिनहरूको याद गराउँदछ। तर यदि हामी येशूमा सुरक्षित छौँ भने हामी डराउनु जरुरी छैन। र वचनले भन्दछ, धेरै झुटा शिक्षकहरू, अगमवक्ताहरू आफूले आफैलाई ख्रिस्ट हुँ भन्नेहरू आउनेछन् भनेर बताएको छ। यसै कारण हामीमा वचनको शिक्षा कस्तो छ? के हाम्रो हृदयमा बाइबलका वचनहरू रहेका छन्? कि हामी यस्तै घटनाहरूले तुरुन्तै भ्रमित भइहाल्छौँ? प्रियहरू, प्रभुको दिन नजिक रहेको छ। हामी हर समय तयार भई बस्नु पर्दछ। आजलाई भिडियो यहीँ राख्दै बिदा हुन्छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र प्रभुको वचन फैलाउनको निम्ति यस भिडियोलाई लाइक र सेयर गर्नुहोस्। सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।